हेलो, जय मसीह सबैजनालाई। परमेश्वरको नाममा आशा छ सबैजना सन्चै आराम हुनुहुन्छ। म तपाईँहरूमा आज एउटा कुरा सेयर गर्न चाहन्छु। आज तपाईँलाई परमेश्वरले धेरै प्रतिज्ञा दिनुभएको होला। तपाईँको जीवनमा त्यो प्रतिज्ञा किन पुरा भएको छैन? परमेश्वरले प्रतिज्ञा दिएर पनि त्यो किन तपाईँको जीवनमा पुरा भएको छैन, परिवारमा किन पुरा भएको छैन, तपाईँको मण्डलीमा किन पुरा भइरहेको छैन भनेर तपाईँले परमेश्वरप्रति चाहिँ शङ्का अथवा गङ्ग गर्दै हुनुहुन्छ भने त्यो प्रतिज्ञा पुरा नहुनुको एउटै कारण हो, तपाईँ परमेश्वरसँग समय नबिताएको कारणले गर्दाखेरि, तपाईँ परमेश्वर सम्बन्ध नगाँसेको कारणले गर्दाखेरि, तपाईँ परमेश्वरको बदला परमेश्वर विरुद्धमा गएको कारणले गर्दाखेरि त्यो प्रतिज्ञा कता पुरा हुँदैन। किन इजरायललाई परमेश्वरले मिश्र देशबाट ल्याउनु भएको छ, तिमीलाई म दुध र मह बग्ने देशमा दिन्छु, लैजान्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ। तर किन त्यो इजरायल चाहिँ त्यो जुन प्रतिज्ञा परमेश्वरले तिनीहरू किन त्यो दुध र मह बग्ने देशमा चाहिँ जान पाएन भन्दाखेरि एउटै कारण त्यो परमेश्वरको वचन पालना गरेन, उनीहरू आज्ञाकारी भएन, पाप गर्यो, होइन? उनीहरूले गनगन गरेको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ त्यो मरुभूमिमा नष्ट भएको छ, नष्ट भएर गएको छ।
सोध्ने आँट छैन
त्यस प्रियहरू, आज तपाईँ मेरो जीवन त्यो प्रतिज्ञा पुरा नहुनुको एउटै कारण हुनसक्छ, तपाईँ म सङ्गति गरेका छैन होला, हामी परमेश्वरको वचनहरू अध्ययन गरेको छैन, हामी परमेश्वरको वचन विपरीत गएको छ, हामी पाप गरेको कारणले गर्दा हाम्रो चाहिँ प्रतिज्ञा पुरा हुँदैन है।
कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो।
त्यस कारण हामी परमेश्वर सम्बन्ध राख्नुपर्छ, हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वर समय बिताउनुपर्छ, हामी आज्ञाकारी हुनुपर्छ, हामी वचनलाई पालना गर्न पर्नुहुन्छ अनि पापलाई चाहिँ हामी इन्कार गर्नुपर्छ। हालेलुया। त्यसैले हामी पवित्रता रहनुपर्छ, हामी परमेश्वरको वचन अनुसार जिउनुपर्छ अनि आज्ञाकारी हुनुपर्छ।
सोध्ने आँट छैन
त्यो भयो भने चाहिँ हामी पापलाई इन्कार गर्छ, हामी परमेश्वर सम्बन्ध राख्छ, हामी परमेश्वर उपस्थितिमा बस्छौँ भने चाहिँ तपाईँहरू मेरो जीवनमा परमेश्वरको प्रतिज्ञाहरू पुरा हुन्छ।
कति गरौँ त्यो क्रुस तपाईँ।
हालेलुया।